भएको छैन महाराज, महाराजजी भएको छैन।
हस्, ल।
सुरु।
अनि म सम्पूर्ण महानुभावहरूलाई एवं सम्पूर्ण पत्रकार साथीहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्ण वरिष्ठतम पत्रकार साथीहरू होइबक्सिन्छ। मैले कपिल सरलाई आग्रह गरेँ अनि उहाँले सबैलाई यो सूचना प्रदान गरिबक्स्यो। मैले अब यहाँ राम्रोसँग नाम कसैको जान्दिनँ, जस्तै अब हाम्रो प्रदीप सर, विष्णु सरलाई त्यो अलिकति धेरै भेट हुने भएको हुनाले जानेछु। अरू सम्पूर्ण आदरणीय पत्र पत्रिका, एफएम एवं सम्पूर्ण मिडियाका साथीहरूलाई एकचोटि पुनः म सम्मान गर्न चाहन्छु। र विशेष गरेर यो मट्का खिर भनेको पकाउने चाहिँ फलामको भाँडोमा आइरन मिश्रित हुन्छ, राखेर पस्केर खाने चाहिँ माटोको भाँडामा। माटोको भाँडोमा खाँदा छुट्टै प्रकारको सुगन्ध, छुट्टै प्रकारको स्वाद हुने भएको हुनाले छुट्टै प्रकारको सुगन्ध र एकछिन उतै तयारी गर, छुट्टै प्रकारको सुगन्ध र स्वाद हुने भएको हुनाले यसलाई हामीले माटोमा पस्केर खाने भन्ने कुरा हो।
ल्याउनु भन्नुभयो।
अनि यसमा हामीले लगभग लगभग मैले गनेको आज बिहान 22+ तत्त्वहरू, जस्तै दुध भयो हैन, चामल भयो, अनि यसमा काजु, बदाम, किसमिस इत्यादि, यो त हामीले जानेकै कुरा छ। यिनी सहित 22+ हामीले तत्त्वहरू यसमा मिश्रण गरेका छौँ। र मैले अनुभव गरिरहेको छु 15 दिनदेखि, जेठको 28 गतेदेखि मैले केवल 100-100 ग्राम दिनमा खाइरहेको छु। 7 दिनमा मेरो इम्युनिटी पावरमा मैले आफूले बढेको अनुभव गरेँ, किनकि यसमा एकदमै मिश्रित तत्त्वहरू छन् 22+ र इम्युनिटी पावर बढाउने पौष्टिक भएको हुनाले यो मट्का खिर अब प्रत्येक दिन नेपालको इतिहासमा पहिलोचोटि लकडाउनको कारणले सङ्क्रमणलाई ध्यानमा राखेर हामीले 15 दिनको उद्घाटन सत्र राख्यौँ। आज पनि उद्घाटन सत्र छ, भोलि पनि उद्घाटन सत्र चल्छ र पर्सि ठिक साउनको 10 गतेबाट हामीले मट्का खिरको सेवा शुभारम्भ गर्नेछौँ। यसमा हामीले थोरै शुल्क 50 रुपियाँको एउटा, 100 रुपियाँको एउटा र 150 रुपियाँको एउटा। 100 र 150 को मट्का खिर हो। 50मा भाँडो अलिकति मड्काको भाँडो व्यवस्थापन गर्न नसकिएको हुनाले र त्यो अलि बन्ने पनि रहेनछ यो बर्सातको समयमा, अनि प्लास्टिकमा हामीले त्यसलाई भाँडोमा राखेका छौँ र विशेष गरेर दुई प्रकारका मट्काका हामीले खिरको व्यवस्था गरेका छौँ। र यहाँ केवल मड्काको खिरको मात्रै व्यवस्था, चिसोमा तातो, तातोमा चिसो। अहिले गर्मीको समय हामीले चिसो मट्काको खिर पाउँछौँ भनेपछि जाडोमा तातो तातो, त्यो पनि आगोमा बनाएको एउटा थप तत्त्व थपिन्छ त्यसमा, आगाको खिर छुट्टै हुन्छ। यसमा हामीले व्यवस्था मिलाएका छौँ। र म सम्पूर्ण पत्रकार साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो सम्पूर्ण यो मट्काको खिरको महिमा र यसको तत्त्व हजुरहरूले हृदयदेखि हजुरले यसलाई ग्रहण गरेर, प्रसादको रूपमा ग्रहण गरेर यसबाट अनुभूत भएर जन जन सम्म सम्पूर्णको पत्रिकामा, एफएमबाट, रेडियोबाट, युट्युबबाट, अनेक प्रकारका अनलाइन पत्र पत्रिकाको माध्यमबाट हजुरहरूले सम्पूर्णलाई एकदम सत्य र तथ्य हजुरको अनुभवको हजुरले स्वयं चाखेर अनुभव गरेर यसलाई सन्देश सबैलाई पुर्याइदिनु हुनेछ भन्ने पनि हार्दिक म अनुरोध र आग्रह गर्न चाहन्छु। म श्रद्धेय सम्पूर्ण पत्रकार साथीहरू, जो कलाकार, कथाकार र पत्रकार यो देशका तीनवटा अभिन्न अङ्ग हुन् हैन, त्यसैले हजुरहरू पत्रकार साथीहरूले ठुलो ठुलो सद्भावना देखाउनु भएको छ। र जहाँसम्म यो मट्का खिर जन जनको भागीदारी तब हुन सक्छ जब हजुरहरूको आत्मामा त्यो स्वाद आओस्। हजुरहरूले चाखेपछि अनि बल्ल हजुरहरूको कलमबाट र हजुरहरूको अनेक प्रकारका मिडियाहरूबाट निस्केको यो सन्देशले, जानकारीले सबैले थाहा पाउनुहुनेछ। र केही साथीहरूको मनमा जिज्ञासा छ भने पनि होइन, हजुरहरूको पनि समय अत्यन्त बहुमूल्य छ। यही उद्बोधनलाई नै हामीले अगाडि बढाएर केही छ जिज्ञासा छ भने सोधिदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हजुर,
ए बसेर बोल्नु।
सोधौँ है, सोधौँ, धेरै ढिलो नगरौँ।
हजुर
दुधको व्यवस्थापन के छ यहाँ?
हजुर,
किसानबाट हुन्छ कि हजुरले डेरीबाट हुन्छ कि के हुन्छ यसको दुधको व्यवस्था?
किसानबाट पनि कहिलेकाहीँ थप पुगेन भने डेरीबाट।
दुधको जाँच ल्याउने भने कति कुरा।
र हाम्रो
राम्रो हो, राम्रो।
मतलब डेरीबाट पनि आउनु।
ल अब यसलाई चाहिँ यसलाई विस्तार गरेर यसो खिर ल्याउँदै गर्न पर्यो होइन, मड्का खिर।
अब अहिले चाहिँ।